साथीहरू, आज हामीले हेर्नेछौँ कि हामीले विन्डोजलाई फुल कम्प्लिटली विन्डोज 10 या विन्डोज 7 कुनै पनि विन्डोज अपरेटिङ सिस्टम छ, किनभने हामीले लिनक्स अपरेटिङ सिस्टमलाई चाहिँ हामीले युएसबीबाट बुट गर्न सकिन्छ, सिडी-रोमबाट पनि सजिलो तरिकाले बुट गर्न सकिन्छ। र साथीहरू, आज हामीले हेर्नेछौँ कम्प्लिटली विन्डोजलाई हामीले कसरी युज गर्ने, मतलब लाइभ सिडी तपाईँले चाहिँ इन्स्टल गर्ने होइन कि तपाईँले चाहिँ सजिलो तरिकाले आफ्नो युएसबीमा विन्डोज इन्स्टल गर्ने र त्यो युएसबीमा जहाँ पनि तपाईँ लानुहुन्छ त्यहाँ गएर तपाईँ सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ, अरूको ल्यापटप, अरूको कम्प्युटर, अरूको पिसीमा सजिलो तरिकाले। र साथीहरू, यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ कि विन्डोजलाई हामीले युएसबीबाट कसरी युज गर्ने भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथ साथमा लिनक्स सम्बन्धी विभिन्न विषयहरू र तपाईहरुले यदि ओपन सोर्स सफ्टवेयरको बारेमा केही कुराहरू सिक्न चाहनुहुन्छ भनेपछि टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, विन्डोज टु गो भनेको चाहिँ हामीले चाहिँ विन्डोजलाई हामीसँगै लाएर जाने, जहाँ तपाईँ जानुहुन्छ तपाईँको युएसबी या तपाईँको एक्सटर्नल हार्ड ड्राइभमा विन्डोज इन्स्टल गरेर जहाँ पनि सजिलो तरिकाले या क्याफेमा या अन्त तपाईँले सजिलो तरिकाले कसरी युज गर्ने भन्ने बारेमा आज हामी कुरा गर्न गइरहेको छौँ साथीहरू। यसको लागि हामीलाई दुईवटा सफ्टवेयर र एउटा हार्डवेयरको आवश्यकता पर्छ साथीहरू। हार्डवेयर तपाईँको युएसबी डिभाइस, युएसबी चाहिँ तपाईँको चाहिँ 32 जीबीसम्म भयो भने एकदमै राम्रो, 10 जीबीभन्दा माथिको हुनुपर्छ, किनभने हामीले अरू फाइलहरू त्यहाँ राख्छौँ। म यस केसमा चाहिँ मेरो आफ्नो एक्सटर्नल हार्ड ड्राइभलाई युज गर्न गइरहेको छु। यदि तपाईँहरूसँग एक्सटर्नल हार्ड ड्राइभ छ भनेपछि that's a much much better, right? You can carry your Windows with the whole things. त्यसै गरी साथीहरू, हामीलाई चाहिँ दुईवटा सफ्टवेयर मिन्स विन्डोजको चाहिँ हामीलाई आइएसओ फाइल चाहिन्छ। यो विन्डोजको आइएसओ फाइल हामीले कसरी डाउनलोड गर्ने भन्ने बारेमा मैले अलि तपाईँलाई भिडियो बनाइसकेको छु, तपाईँले प्रिभियस भिडियो हेर्नुहोला या तपाईँहरूले चाहिँ यो डिस्क्रिप्सनको मुनि मैले लिङ्क दिनेछु, तपाईँले त्यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुन्छ या तपाईँले आई आइकनमा हेर्नुहोला, आई आइकनमा पनि पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई अर्को एउटा सफ्टवेयरको आवश्यकता पर्छ, जुन सफ्टवेयरको नाम रहेको छ विन टु युएसबी। हजुर, विन्डोजलाई युएसबीमा गर्ने एउटा सफ्टवेयर छ, त्यो कम्प्लिटली फ्री सफ्टवेयर तपाईँले युज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई मन पऱ्यो भने तपाईँले सफ्टवेयर पनि किन्न सक्नुहुन्छ। यो दुईवटै अपरेटिङ सिस्टम र हामीले चाहिँ यो युएसबीको जुन सफ्टवेयर छ त्यो हामीले कहाँबाट डाउनलोड गर्ने, तपाईँलाई लिङ्क पनि मैले अलरेडी डिस्क्रिप्सन बारमा दिइसकेको छु। र साथीहरू, विन टु युएसबी तपाईँले चाहिँ युज गर्नको लागि तपाईँले चाहिँ एउटा अप्सन दिइसकेको छु मैले अलरेडी डिस्क्रिप्सन बारमा, तपाईँले सजिलो तरिकाले त्यहाँ क्लिक गर्नु भने यो साइडमा आउनु सक्नुहुन्छ। तपाईँले यहाँबाट सजिलो तरिकाले डाउनलोड गर्नु होला साथीहरू, किनभने तपाईँले देख्नुभएको छ मैले अलरेडी डाउनलोड गरिसकेको छु र तपाईँले यहाँबाट अरू इन्फर्मेसनहरू पनि सजिलो तरिकाले पाउन सक्नुहुनेछ र मैले यही स्टेपहरू तपाईँलाई भिडियोमा पनि देखाउन गइरहेको छु। त्यसै गरी साथीहरू, यदि तपाईँलाई कुनै पनि विन्डोज चाहिएको छ, म चाहिँ विन्डोज 10मा युज गर्न गएको छु। विन्डोज 10 तपाईँलाई अफिसियलीबाट या तपाईँले चाहिँ कहीँ आइएसओ फाइल छ भने तपाईँले सजिलो तरिकाले आइएसओ फाइललाई पनि डाउनलोड गर्नु या यहाँबाट अफिसियल माइक्रोसफ्ट अफिसबाट कसरी विन्डोज डाउनलोड गर्ने भन्ने पनि मैले भिडियो अलरेडी बनाइसकेको छु प्रिभियस भिडियोमा। तपाईँले चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनको तल या तपाईँले आई आइकनमा पनि पाउन सक्नुहुन्छ। So let's get started. र साथीहरू, सबैभन्दा पहिला हामीलाई चाहिँ यो सफ्टवेयरलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सफ्टवेयरलाई इन्स्टल गर्नको लागि हामीले डबल क्लिक गरौँ साथीहरू। डबल क्लिक गरिसकेपछि हामीलाई चाहिँ एउटा अप्सन आउँछ जहाँबाट सजिलो तरिकाले सफ्टवेयर इन्स्टल गर्न सकिन्छ, लाइक नर्मल सफ्टवेयरको जसरी हामीले इन्स्टल गर्ने हो। र साथीहरू, तपाईँले सजिलो तरिकाले यहाँबाट ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ। राइट now हामीसँग इङ्ग्लिस छ, अरू ल्याङ्ग्वेज पनि विभिन्न ल्याङ्ग्वेज छ। यदि तपाईँ अरू ल्याङ्ग्वेजमा युज गर्न चाहनुहुन्छ भने त अरू ल्याङ्ग्वेज पनि तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ। म चाहिँ इङ्ग्लिसमा राख्न गइरहेको छु। So keep as it is English. त्यसपछि हामीले ओके गरौँ। र साथीहरू, ओके गरिसकेपछि तपाईँसँग टर्म्स एन्ड कन्डिसन आउँछ, उनीहरूको लाइसेन्स एग्रिमेन्टहरू आउँछ। डेफिनेटली हामीले चाहिँ अब I do not accept भन्नै मिल्दैन होइन, हामीले चाहिँ एक्सेप्ट चाहिँ गर्नु नै पर्छ, यसलाई एक्सेप्ट गर्नु होला। यदि तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँले सर पढ्नु होला। र म चाहिँ यसलाई नेक्स्ट गर्न गइरहेको साथीहरू। नेक्स्ट गरिसकेपछि साथीहरू, यो सफ्टवेयर कहाँ इन्स्टल गर्ने भन्ने चाहिँ आउँछ। डेफिनेटली अब विन्डोज सीमा जास्, नर्मल रेगुलर जास् होइन, यसलाई चाहिँ म अब नेक्स्ट गर्न गइरहेको छु। र साथै तपाईँ नेक्स्ट गरिसकेपछि अझ एउटा अप्सन आउँछ जसमा तपाईँ सोधिरहेको हुन्छ साथी, तपाईँलाई चाहिँ यो चाहिँ फोल्डर क्रिएट गर्ने या नगर्ने, यसमा आएको अथवा हाम्रो स्टार्ट मेनुमा या तपाईँलाई चाहिँ डेस्कटप भनेर हामी चाहिँ नेक्स्ट गर्छौँ। म डाइरेक्ट नेक्स्ट गर्न गइरहेको छु। त्यो चाहिँ सर्टकट पनि हुन्छ, मैले डाइरेक्ट नेक्स्ट गरेँ र हामीले इन्स्टल गर्न गइरहेको छौँ साथीहरू। यो चाहिँ एकदम सानो फाइल छ र छिटो र छिटो तरिकाले इन्स्टल हुनेछ। यस विदिन लेस देन 1 मिनटमा इन्स्टल हुन्छ साथीहरू। Don't worry about it, एकदमै लाइट भर्जन छ यो। र साथीहरू, हामीले अलरेडी नै विन्डोज टु युएसबी चाहिँ हामीले अलरेडी नै इन्स्टल गरिसकेका छौँ। यो म अहिले चाहिँ फिनिस गर्न गइरहेको थिएँ साथीहरू, यो अलरेडी भइसक्यो, फिनिस गरिसकेका छौँ हामीले। र साथीहरू, म त्यो एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु। मैले डबल क्लिक गरिसकेको छु र डबल क्लिक गरिसकेपछि हामीले चाहिँ एप्लिकेसनलाई ओपन गरौँ।
र साथीहरू, जब त्यो चाहिँ एप्लिकेसन ओपन हुन्छ तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। यसले अटोमेटिकली चेक पनि गर्छ, no new version of Windows भनेको छ, ओके गर्नु होला। त्यसपछि तपाईँलाई सबैभन्दा पहिला चाहिँ इमेज हुन्छ, जुन आइएसओ इमेजबाट ल्याउने या तपाईँले चाहिँ सिडी रोमबाट ल्याउनु भएको छ या हार्ड ड्राइभबाट ल्याउनु भएको छ, तपाईँ सजिलो तरिकाले यहाँबाट हेर्न सक्नुहुन्छ। मेरो केसमा चाहिँ हामीले आइएसओ डाउनलोड गरेका छौँ साथीहरू। सो मैले यसमा चाहिँ तपाईँलाई चाहिँ ब्राउजमा चाहिँ क्लिक अथवा टच गरेँ। मैले टच गरेपछि साथीहरू तपाईँसँग जहाँ पनि तपाईँले एप्लिकेसन राख्नुभएको छ त्यसलाई आइएसओ फाइललाई राख्नुभएको छ त्यसलाई तपाईँले चाहिँ चुज गर्नु होला। मैले चाहिँ यसलाई चुज गरिसकेको छु। चुज गरिसकेपछि साथीहरू हामीले यहाँ ओपन गर्नेछौँ। र साथीहरू जब हामीले ओपन गर्छौँ यहाँ चाहिँ विन्डोजको क्याटेगोरीहरू आउँछ, विभिन्न विन्डोजहरू छ, तपाईँलाई थाहा नै छ विन्डोजको पनि अब कुन कुन भर्जनहरू छ त्यो अनुसार डिफ्रेन्ट डिफ्रेन्टहरू आएको हुन्छ। जस्तै हामीले यहाँ देख्न सक्नुहुन्छ विभिन्न भर्जनहरू यहाँ छ साथीहरू, एजुकेसनहरू भयो, विभिन्न भर्जनहरू छ, प्रोफेसनल पनि यहाँ धेरै छ। त्यो अनुसार तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ त्यो भनौँ न टु गो गर्नको लागि त्यो चाहिँ तपाईँले चुज गर्नु होला। जस्तै मेरो केसमा चाहिँ म गइरहेको छु education, just I want to see the education version. एजुकेसनको select गरिसकेपछि साथीहरू अब हामीले त्यहाँबाट नेक्स्ट गर्नेछौँ। साथीहरू म नेक्स्ट गर्न गइरहेको छु। साथीहरू नेक्स्ट गरिसकेपछि तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ जहाँ चाहिँ हामीले चाहिँ अब हाम्रो डिस्कलाई सिलेक्ट गर्न पर्ने हुन्छ। साथीहरू तपाईँले देख्नुहुन्छ सानो एउटा ड्रप डाउन मेनु, ड्रप डाउन मेनुलाई तपाईँले टच गर्नु, देख्नु तपाईँ एक्ज्याक्टली आइसकेको छ। ड्रप डाउन मेनुबाट चाहिँ एउटा चाहिँ ब्याकअपको मलाई देखाइरहेको छ, यसलाई म सिलेक्ट गर्न गइरहेको छु साथीहरू। र साथीहरू जब तपाईँले त्यसलाई सिलेक्ट गर्नु तपाईँसँग यस्तो खालको चाहिँ एउटा इन्टरफेस आउँछ। तपाईँले चाहिँ एउटै युज भयो भने तिनीहरू चाहिँ दुई तरिकाले देखाइरहेको हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ अलरेडी नै नाम लेखिसकेको थिएँ विन्डोज टु गो भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। मैले यसलाई चाहिँ चुज गरेँ। चुज गरेँ तपाईँले देख्नु चाहिँ अटोमेटिकली यसले चाहिँ यहाँ चुज गरिसकेको छ। हामीले चाहिँ VHD VHDX पनि गर्न सकिन्छ, जुन चाहिँ यसको हार्ड डिस्कको स्पेस तपाईँले देख्नुहुन्छ भर्चुअलको लागि हो यो चाहिँ। यसको बारेमा पछि हामीले कुरा गर्नेछौँ। यो भर्चुअल हार्ड डिस्कको बारेमा हामी चाहिँ डाइरेक्ट यसैमा इन्स्टल गर्न गएको छौँ, त्यसैले म चाहिँ डाइरेक्ट गर्छु र तपाईँहरूले पनि यसलाई डाइरेक्ट नै इन्स्टल गर्नु होला साथीहरू, किनभने हामी चाहिँ युएसबीमा गर्न गएका छौँ कि हामी चाहिँ कुनै पनि आइएसओ फाइल भर्चुअलको लागि बनाउन गइरहेका छैनौँ। र साथै त्यसपछि तपाईँले सिम्पल तरिकाले यसमा नेक्स्ट गर्न सक्नुहुन्छ साथीहरू। र साथै जब हामीले नेक्स्टमा तपाईँले देख्नुभएको छ यसले चाहिँ केही टाइम लाउँछ, जस्तै तपाईँको युएसबीको जुन आउटपुट र इनपुट कस्तो छ, तपाईँको हार्ड डिस्कको कति पावर छ त्यसले चाहिँ गर्नको लागि चाहिँ जस्तै साथीहरू 3.0 या 2.0 त्यसमा चाहिँ भर पर्छ। So don't worry about it. जस्तै हामीले कम्प्युटरमा चाहिँ विन्डोज इन्स्टल गर्न सिकेका थियौँ त्यसरी नै यसलाई पनि इन्स्टल गर्ने हो। So don't worry about it, be patient. तपाईँले यदि तपाईँ कहीँ जान चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ चाहिँ सटडाउन गर्न सक्नुहुन्छ, shut down the computer when the operating system is complete पनि गर्न सक्नुहुन्छ साथीहरू। यसलाई चाहिँ 100% हुन दिनु होला। यो 100% भइसकेपछि हामीले हेर्नेछौँ साथीहरू। यसरी तपाईँलाई सजिलो तरिकाले आफ्नो विन्डोजलाई विन्डोज XP, Windows 10, Windows Vista या जुनसुकै पनि विन्डोज, त्यही पनि अरू विन्डोजहरू त गइसकेको छ, विन्डोज 7 र विन्डोज 10 नै चलिरहेको छ। र साथै यो विन्डोजहरूलाई तपाईँले सजिलो तरिकाले आफ्नो युएसबी आफ्नो हार्ड डिस्कमा इन्स्टल गर्न सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँ जहाँ जानु साइबर क्याफे जहीँ पनि जानुहुन्छ तपाईँले सजिलो तरिकाले प्लग गरेर तपाईँलाई आफ्नो अपरेटिङ सिस्टम आफ्नो सफ्टवेयर सधैँ आफ्नो पकेटमा राखेर हिँड्न सक्नुहुने साथीहरू। यसको लागि फाइदाहरू धेरै फाइदाहरू छन्, यसको बेफाइदाहरू पनि छन् होइन, त्यो चाहिँ बारेमा हामीले पछि कुरा गर्नेछौँ। र बेफाइदा हुँदैन फाइदाहरू धेरै हुन्छ, जस्तै why we need it भन्ने हुन्छ। जस्तै तपाईँले चाहिँ आफ्नो चाहिँ अरूको जुन हुन्छ पिसीमा या सर्भरमा गएर तपाईँले चाहिँ आफ्नो पर्सनल फाइलहरू डाटाहरू त्यो चाहिँ खोल्न चाहनुहुन्छ, जस्तै त्यसमा टेम्पोररी फोल्डर हुन्छ, स्क्याचहरू हुन्छ, विभिन्न चिजहरू हुन्छ। र तपाईँ चाहिँ आफ्नो सिम्पल तरिकाले होइन तपाईँको फुल विन्डोज अपरेटिङ सिस्टम तपाईँलाई चाहिने सम्पूर्ण जुन जति पनि एप्लिकेसन छ त्यो चाहिँ आफ्नै एउटा पकेटमा लान चाहनुहुन्छ भने this is the best way to do it. र साथीहरू अलमोस्ट चाहिँ हाफ एन आवर भयो, आधा घन्टा जति लागिसकेको छ इन्स्टल गर्नको लागि मलाई। र आधा घन्टापछि साथीहरू हामीले चाहिँ अलरेडी इन्स्टल गरिसकेका छौँ। तपाईँ देख्नुहुन्छ इन्स्टलेसन सक्सेसफुली भएको छ र please change BIOS to boot from the destination disk भन्ने गरेर आएको छ। तपाईँलाई सजिलो तरिकाले बायोस चाहिँ चेन्ज गर्न पर्ने हुन्छ। तपाईँलाई साथीहरू जब चाहिँ उसलाई तपाईँको युएसबी या तपाईँले केमा पाउनु भएको छ या तपाईँको त्यो युएसबी हुनसक्छ या तपाईँहरूको चाहिँ एक्सटर्नल हार्ड डिस्क हुनसक्छ, तपाईँले बायोस चेन्ज गर्न सक्नुपर्ने छ। र बायोसको मेनुमा जाँदा तपाईँलाई F2, F8, F11 र F12 चाहिँ युज गर्नु र तपाईँको आफ्नो कम्प्युटरको म्यानुफ्याक्चर अनुसार विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट बायोस हुन्छ, बायोसमा गएर तपाईँले बुट म्यानेजर चेन्ज गर्नु होला साथीहरू। त्यसपछि तपाईँले सजिलो तरिकाले आफ्नो विन्डोजलाई या जुनै पनि विन्डोजलाई तपाईँले युएसबीबाट या चाहिँ आफ्नो एक्सटर्नल ड्राइभबाट सजिलो तरिकाले बुट गर्न सक्नुहुनेछ। र साथीहरू अब हामी यहाँबाट एक्जिट गर्न गइरहेका छौँ। मैले एक्जिटमा क्लिक गरेँ र साथै त्यसपछि यसमा चाहिँ are you sure you want to quit this भन्छ। Okay, we just want quit this because हाम्रो काम चाहिँ अलरेडी भइसकेको छ। र साथै यसै सजिलो तरिकाले तपाईँहरूले चाहिँ कुनै पनि विन्डोजको जुन सिडीहरू छ विन्डोजको सिडीलाई सजिलो तरिकाले तपाईँले चाहिँ एउटा बुटेबल नभइकन तपाईँले चाहिँ लाइभ जुन हुन्छ लाइभ तपाईँले सेक्सनहरू बनाउन सक्नुहुनेछ। र साथीहरू मलाई आशा तपाईँलाई भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु। र साथै तपाईँमध्ये कुनै साथीहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।